युरोपियन युनियन र महानगरपालिकाले पाइलट प्रोजेक्टका रूपमा फोहोरबाट ग्यास उत्पादन गर्न आवश्यक पर्ने डाइजेष्ट प्लान्ट नेपाल भित्र्याइसकेको छ। तर ग्यास उत्पादन भने तत्काल नहुने भएको छ। महानगरपालिकाले साउनबाटै उत्पादन सुरु गर्ने भने पनि मेसिन जडान गर्न समय लाग्ने भएकाले उत्पादनमा केही ढिलाइ हुने भएको छ। भारतको पुनाबाट महिनादिन लगाएर आइतबार बिहान काठमाडौं ल्याइएको डाइजेष्ट प्लान्ट जडान गर्न सुरु भइसकेको छ। तर उपकरण जडान गर्न केही समय लाग्ने, त्यसमा राख्ने फोहोर कुहाउन समेत 2 महिना लाग्ने महानगरपालिकाको भनाइ छ। महानगरपालिका अन्तर्गतको वातावरण विभागका अनुसार डाइजेष्ट प्लान्ट बोकेको गाडीले रातिको समयमा जम्मा 100 किलोमिटर दूरी मात्रै पार गर्न सक्ने भएकाले काठमाडौं आइपुग्न समय लागेको जनाइएको छ।
त उहाँले दिएको थियो, इन्डियामा पनि यो ठुलो भाव हुनाले ट्राफिक जाम भएर राति मात्रै चलाउनु पर्यो। राति मात्रै चलाउँदाखेरि पनि दिनको जम्मा एक दिनमा लगभग 100 किलोमिटर को स्पिडले 100 किलोमिटर हिँड्छ भनेपछि लगभग 10 घन्टामा 110-15 किलोमिटर को स्पिडले मात्रै हिँड्छ यो। अनि तर हामीलाई चाहिँ लगभग महिना दिन लाग्यो यहाँ आइपुग्दाखेरि, इन्डिया र यहाँ गरी महिना दिन लाग्यो। भन्सारमा 2-4 दिन लाग्यो, भन्सारमा छुट्याउनु पर्यो। फेरि हाम्रो पहाडी बाटो हुनाले लगभग आधी 15 दिन त लगभग भन्सार र नेपालमा लाग्यो।
राज एन्ड रिवाज सप्लायर्स प्राली, नेप्लिज वेस्ट र सिवान जेबीले 1 करोड 82 लाख रुपैयाँमा कामको ठेक्का सम्झौता लिएका छन्। भात, दाल, तरकारी जस्ता भान्साबाट आउने फोहोर, तरकारी बजार, फलफूल बजारका फोहोर छुट्याएर त्यसबाट ग्यास उत्पादन गरिनेछ। टेकुको ट्रान्सपोर्ट एक्सन स्टेसनमा 2 डाइजेष्ट प्लान्ट जडान गरिनेछ। प्लान्टमा फोहोर राखेर पेलिनेछ। यी प्लान्टबाट 3वटा छुट्टा छुट्टै पाइप जडान गरिनेछन्। छुट्टा छुट्टै पाइपबाट ग्यास, पानी र फोहोर निस्कनेछ। ग्यास जम्मा गर्न बेलुन राखिनेछन्। पानी र फोहोर ट्याङ्कीमा जम्मा हुनेछन्। यहाँ राख्न लागि प्लान्टमा दिनहुँ 3 टन फोहोर पेलिने र त्यसबाट 250 एमक्यू अर्थात् करिब 96 किलो ग्यास, 200 केजी मल र 1500 देखि 3000 लिटरसम्म पानी उत्पादन हुनेछ। 96 किलो ग्यासबाट कम्तीमा 14 किलोवाट बिजुली उत्पादन गर्न सकिन्छ। आगामी चैत्र महिनासम्ममा यो प्रविधिको परीक्षणकाल रहनेछ र यो प्रविधि सफल भएमा देशका अन्य ठाउँमा पनि जडान गरिने विभागले जनाएको छ।
हामीले यो प्लान्ट सक्सेस भयो भने काठमाडौँको अन्य स्थलमा पनि, जस्तो भनौँ हाम्रो आफ्नै बालाजु छ, त्यस्तै रत्नपार्क रानीपोखरी छ, त्यस शङ्खपार्क छ, त्यस्तै नेपाल सरकारसँग नै कुरा भएको छ सिंहदरबारभित्र, त्यस्तै अरू विभिन्न स्टाफ कलेज, त्यस्तो त्यस्तो विभिन्न ठाउँ छ नि, बिग धेरै जग्गा भएको छ। त्यस्तै प्राइभेट सेक्टरहरू पनि छ यहाँ, जस्तो सोल्टी होटेल, अरू ठुल्ठुलो होटेल, विभिन्न कम्पनीहरूको ठुल्ठुलो जग्गा र उनीहरूको त्यस्तोमा नि हामी लाने, त्यस्तै नेपाल अधिराज्यभरि पनि लाने हाम्रो कुरा छ।
वैकल्पिक ऊर्जाका रूपमा भारत, चीन, जापान लगायत विकसित देशले प्रयोग गर्दै आएको यस प्रविधिले फोहोर नियन्त्रण मात्रै होइन, हामीलाई आत्मनिर्भर पनि बनाउँछ। मुलुकका होटल, रेस्टुरेन्ट, स्कुल जस्ता बढी फोहोर उत्पादन हुने ठाउँमा यसको प्रयोग गर्न सकेमा नेपालले ग्यास र बिजुलीका लागि बाह्य देशको भर पर्नु पर्दैन। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सुनिल राणाको साथमा राधिका जोशीको रिपोर्ट।